स्वास्थ्य संस्थाका कर्मचारी धनबहादुर श्रेष्ठहरूलाई आजको यस समारोहका अध्यक्ष थुम्की आधारभूत स्वास्थ्य संस्थाका प्रमुख आदरणीय बर्म ढुङ्गानाज्यू, मेरो सहयोद्धा साथीहरू, वडा अध्यक्ष साथीहरू, शिवालय माविका पूर्व प्रधानाध्यापक एवं वर्तमान शिक्षक, आजको यस कार्यक्रममा विद्यालयको तर्फबाट प्रतिनिधि आदरणीय जयराम सुवेदी सर, हाम्रो संस्थाका आदरणीय सल्लाहकार सीकाराम सुवेदी, भोजराज ओझा, ढकबहादुर धमेल लगायत सल्लाहकारज्यूहरू, थुम्की आधारभूत स्वास्थ्य संस्थाका पदाधिकारी साथीहरू, सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरू, उपस्थित दिदीबहिनी दाजुभाइ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट रूपा गाउँपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी सन्दर्भले यहाँ तपाईँहरूसँग के सन्दर्भले छौँ भने महिला स्वास्थ्य स्वयंसेविकाहरूको दिवसका सन्दर्भमा हाम्रो पनि वडाका नियमित स्वास्थ्य कार्यक्रमहरू भएको हुनाले त्यो पनि सँगै जोडौँ, एकैचोटि गऱ्यौँ भने रमाइलो पनि हुन्छ र हामीले दिने सूचना भैँसा पुग्छ भन्ने हाम्रो पहिलो उद्देश्य हो। अस्ति हामीले हेल्दी बेबी कम्पिटिसन गऱ्यौँ, तपाईँहरूलाई याद छ सबैलाई प्रायःलाई। मान्छेले पुरै बुझेन क्या पहिला, यो दुनियाँका बच्चा बच्ची जोखेर मात्रै हुन्छ के बाबु के हुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने यो बच्चा बच्ची तपाईँका छोराछोरीको स्वास्थ्य कस्तो छ, कतिचोटि खोप लगाउनु भयो, कुन खोप लाउँदा तपाईँका बच्चाको कति तौल थियो, सामान्य विषय होइन यो। यो विषय सामान्य हुँदै होइन। यसैले हो हाम्रा नानी बाबुहरूको स्वास्थ्य कस्तो छ भनेर निर्धारण गर्ने। त्यस अर्थमा हामीले के गर्यौँ, बच्चाको पनि स्वास्थ्यलाई ध्यान दिनुपर्छ भनेर नीतिगत रूपमा बनाएको काम हो यो। फेरि यो त्यसै हावा भरा लाएर गर्न खोजेको होइन। हामीले अभिभावकहरूको के गर्यौँ, टोल टोलमै गएर तपाईँहरूको स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ। अब आउने वडाको बैठकबाट हामी टाइम घोषणा गर्दैछौँ, कुन टोलमा कुन कति गते स्वास्थ्य परीक्षण हुने भनेर, साबिकको 9मा कहिले, 8मा कहिले, 6मा कहिले, 7मा कहिले भनेर हामी अब तपाईँलाई सेड्युलै बनाएर पठाउनेवाला छौँ। स्वास्थ्यमा हामी अलि आक्रामकै लागेको छ यतिखेर। किन आक्रामक लागेको छ भन्नुहुन्छ भने यो मैले मात्रै चाहेको भए वा स्वास्थ्यका साथीहरूले मात्रै चाह भए सम्भव थिएन। हाम्रो टिमले नीति बनाउने त वडाको 5 जनाको टिम हो नि, यो टिमले कुरा बुझ्यो। पहिलो विकास भनेको जनताको स्वास्थ्यमा लगानी गर्नु हो, दोस्रो विकास भनेको शिक्षामा लगानी गर्ने हो, तेस्रो विकास भनेको बल्ल अन्य भौतिक संरचनामा वा अन्त अन्त लगानी गर्ने हो भन्ने हामीले बुझ्यौँ। हामीले बुझिसकेपछि यो नीति बनाएर लिएर आएको हो। आज 21औँ सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको तपाईँहरूलाई शुभकामना दिने सन्दर्भमा अरू बेला जस्तो भए यिनै दिदीबहिनीलाई मात्रै बोलाएर एकजनालाई सम्मान गरेर पठाइन्थ्यो। यसलाई अलि औपचारिकता दिउँ, अलि यसलाई बृहत बनाऊँ भन्ने हिसाबले तपाईँहरूलाई पनि बोलाएको हो। आज हाम्रा सकिएन भने अरू केही पनि गर्न सकिँदैन। यो विषयमा तपाईँहरू क्लियर हुनुहोस्। मास्टर डिग्री गरेको एकजना मान्छे छ, बिचरा उसको स्वास्थ्य खराब भएर पिँढीको डिल छोडेर आँगना झर्न सक्दैन भने त्यो पढाइले के गर्ने अब त्यो बेला? हामी यहाँ शिवालय माविमा युरोपियन मापदण्डबाट पढाउँछौँ भनेर भनौँला भन्न त, तर त्यो पढ्न आउन सक्ने मान्छे नै स्वास्थ्य दरिद्र भनेर खुरुखुरु स्कुल आउन सकेन भने जुनसुकै हतकण्ड अपनाएर जुनसुकै मापदण्डले पढाएर के अर्थ राख्छ? त्यो भएको हुनाले मानव जीवनको पहिलो विकास भनेको स्वयं उसको स्वास्थ्य हो। स्वास्थ्य जसको ठिक हुन्छ त्यसले सबै थोक गर्न सक्छ भनेर हामीले बुझ्यौँ। हामीले बुझिसकेपछि हामीले यसलाई नीतिगत रूपमा वडा तहमा लिएर जानुपर्छ, जनताका घर घरसम्म यो कुरा पुर्याउन पर्छ भनेर हामी लाग्यौँ। त्यो भएको हुनाले आज हामी कहिले तपाईँका घर घरै स्वास्थ्यकर्मी बोकेर पुगेका छौँ, कहिले हामी तपाईँका बच्चा बच्ची लिएर आउनुहोस्, तपाईँका बच्चा बच्चीको तौल कस्तो छ, स्वास्थ्य कस्तो छ हामी परीक्षण गर्छौँ भनेका छौँ। हामीलाई बिहानै 7 बजे माछकोटका डाँडा पुग्न त्यति सहज थिएन होला नि त, थियो? बिहानै हाम्रो गाउँको सिपुताममा उहाँ साबिकको 9मा पुग्न सहज थिएन होला नि त। हामीले केन्द्रीकृत गरेर कहाँ लिएर आउँदाखेरि उपयुक्त हुन्छ, कहाँ के गर्दा तपाईँहरूलाई सेवा दिन सकिन्छ भन्ने ढङ्गले लगाइराखेका चाहिँ छौँ।
यसमा वडा सदस्य साथीहरू त्यसरी नै खट्नु भएको छ। आफ्नो टोलमा पर्दाखेरि उहाँहरू त्यही ढङ्गले दौडिराख्नु भएको छ। तपाईँले मत दिएर निर्वाचित गरेको जनप्रतिनिधि तपाईँका बिचमा बसेर तपाईँको स्वास्थ्य परीक्षण गर्दै गर्दाखेरि यसलाई सामान्य रूपमा त लिन भएन नि भयो। हामीले हाम्रो लागि भन्दा पनि तपाईँहरूका लागि गर्न खोजिराखेका छौँ। तपाईँहरूको लागि गरेको कुरालाई अलि मसिनो नै लिनुहुनेछ तपाईँहरूले भन्ने मेरो बुझाइ पनि छ। आज हामी तपाईँहरूका बिचमा यसरी लाग्दै गर्दाखेरि कर्मचारी साथीहरूलाई साह्रै सकस छ। अहिले 2 नम्बरमा 6 बजे हिँड्न परेको छ। न उहाँहरूलाई यो काम गरे बापत एक्स्ट्रा पारिश्रमिक भत्ता दिन सकिएछ। अब हामी वर्षभरि नै सेड्युल बनाएर पठाउँछौँ भनेका छौँ। हामीले पहिला 1 लाख रुपियाँ छुट्याएको हो। त्यो 1 लाख रुपियाँले 8वटा कार्यक्रम त घोषितै गर्न पर्नेछ। त्यो 1 लाख रुपियाँको अबिर पनि के कति पर्छ भनेर पहिला चाहिँ प्रपोजल नबनाइकन हामी कार्यक्रम गर्न पाउँदैनौँ भने त्यति टाइट सेड्युलमा हामी काम गरिराखेका छौँ। यो भनेको के चाहिँ छ भने यहीँको स्थानीय साथीहरू धेरै हुनुहुन्छ र उहाँहरू अलि बढी खटिदिनु भएको छ र सहज पनि भएको छ, नत्र हामी यही जनशक्तिले यति धेरै काम गर्न सक्दा पनि सक्थेन। त्यही भएर त आज तपाईँहरूका बिचमा शिर ठाडो पारेर भन्न पाइएको छ त रूपा गाउँपालिका त हामी 1 नम्बर हो, जिल्लाभरि नै टप 5मा छौँ हामी, प्रदेशमै नमुना कार्यक्रम लिएर आएर दौडाउन सकेका छौँ भन्न पाइएको छ नि त। यस्तो नसकेको भए पाइन्थेन। अब यो मात्रै नभएर फेरि हामी समग्र विकास निर्माणका कुराहरू, हामी स्वास्थ्य तपाईँहरूलाई भने पनि विकास पनि फेरि जनतासँगै गर्ने हो। अहिले हामीले जे जति गर्न लागिराखिया छ, तपाईँका घर टोल छिमेकमा जे जति योजनाहरू छन् ती योजनाहरू सही ढङ्गले सम्पन्न गर्नु पनि तपाईँहरूको दायित्व पनि हो। फेरि यो मात्रै नभएर होइन, हामीले तपाईँहरूलाई स्वास्थ्य बनाउन किन खोजेको भने जब तपाईँहरू स्वास्थ्य हुनुहुन्छ त्यसो भएपछि हामीले गर्न लागेको विकास निर्माणमा पनि ध्यान दिन सक्नुहुन्छ। हामीले कतै कमजोरी गऱ्यौँ भने औँला खडाउन पनि सक्नुहुन्छ। हरेक कुराले तन्दुरुस्त बनाउन, हरेक कुरामा त्यो सिस्नो हुन्छ नि, सिस्नो जस्तो बनाउन तपाईँहरूलाई यो काम लिएर आएको। त्यो भएको हुनाले आज हामी यो भव्य समारोहको बिचमा छौँ। तपाईँहरूको व्यस्त समयका बावजुद हामीलाई दिए ठान्नुभयो होला, तर होइन, तपाईँकै स्वास्थ्यका लागि यहाँ बोलाएको, आज तपाईँकै छोरछोरीको भविष्यका लागि तपाईँहरूलाई यहाँ बोलाएको। त्यो भएको हुनाले वडाले स्वास्थ्य चौकीले कसैले बोलाउँदा एकदम समयमा तपाईँहरू कार्यक्रममा आउनुहुनेछ। भोलिका दिन पनि यस्तै गर्नुहुनेछ। अहिले पनि त्यस्तो कम्प्लेन त छैन, फेरि पनि समयलाई मसिनो ध्यान दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा व्यक्त गर्दै आज सम्मानित हुनुभएकोमा सीता नेपालीलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै तपाईँहरूको कार्यक्षमताका आधारमा फेरि हामीले हाम्रो यो कार्यक्रमको समापनमा पनि हरेक सेक्टरबाट सम्मान कार्यक्रम गर्ने भनेका छौँ। हामीले अहिले टोल टोलमा गर्छौँ, जनताको गोचारमा कसले कति सहयोग गर्यो हामीसँग डाटा छ, रेकर्ड छ। हामी त्यसका आधारमा पब्लिक पनि सम्मान गर्दैछौँ। हामीलाई स्वास्थ्य विद्यालयको तर्फबाट कसले कति योगदान गर्नुभयो हामी उहाँलाई पनि सम्मान गर्दैछौँ। हरेक सेक्टरबाट हामी 5वटा टोलमा काहीँ पनि नछुट्ने गरी स्वास्थ्य संस्थालाई अहिलेको यो चाहिँ स्वास्थ्य कार्यक्रमलाई हिजो पनि गरेका स्वास्थ्य संस्थामा हिजो पनि दिएका योगदानहरू सबै कुराहरूलाई समेटेर हामी एउटा सम्मान कार्यक्रम पनि बनाउँदै चाहिँ छौँ। त्यो बेलामा योगदानका आधारमा सम्मान हुनेछ। यो कुरा क्लियर भयो हुन्छ सबैजना, जसले बढी योगदान गर्नुभयो उहाँलाई हामीले सम्मान गरिनेछ। अघिल्लो बैठकले हामीले चाहिँ स्वास्थ्य संस्थामा केही सल्लाहकार 5जना जति सल्लाहकार पनि आवश्यकता पर्ने भयो भन्ने महसुस गरियो, कार्यविधि हेरियो, यही कार्यविधिले यति यति काम गर्न पाइँदो रहेछ भन्ने चाहिँ भइसकेपछि हामीले 5जना सल्लाहकार नियुक्त गरेका चाहिँ छौँ। आदरणीय सल्लाहकारज्यूहरूसँग पनि सधैँ सकारात्मक चाहिँ सुझावको मात्रै मैले अपेक्षा गरेको छु। म तपाईँहरूसँग जहिले पनि म भठा आउँदा वा म तपाईँ भठा पुग्दा अरू केही पर्सनल कुरा रहेछन् भने बरु पछि गरौँला, तर संस्थागत कुरामा जहिले पनि सकारात्मकबाट सुरु गर्ने तपाईँहरूसँग र गरिदिनु हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै तपाईँहरूलाई यो कार्यक्रम स्वर्णिम अक्षरले लेख्ने गरी तपाईँहरूले हामीलाई सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै यति विघ्न खट्नुहुने कर्मचारी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण वडावासीप्रति हार्दिक नमन व्यक्त गर्दै फेरि पनि स्वास्थ्य, शिक्षा, अन्य विकासका सन्दर्भमा वडा सदस्य साथीहरूलाई मलाई जहाँ भेट्दा पनि हामीले चाहिँ सुधार्नुपर्ने कुराहरू, हामीले गर्नुपर्ने कुराहरू केही छन् भने निर्धक्क तपाईँहरूले भन्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।